उमेर 13 देखि 19 वर्ष, तर सबैको काखमा दुधे बच्चा छन्। आमा भइसकेका यिनीहरू नै बच्चा जस्ता छन्। सेतो गुराँस बाल विकास सेवा रूपन्देही र शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले आयोजना गरेको किशोरी र किशोरी आमाको शिक्षा र नागरिक अधिकार विषय कार्यक्रममा सहभागी किशोरीहरूको दृश्य हो यो। यति सानै उमेरमा विवाह किन भयो त?
13 वर्षमा बिहा भएको, 14 वर्षमा बच्चा भएको। अनि त्यही मेरो कारण के भने दुई पैसा घरमा भयो भने मासिन्छ। अनि यस्तो जन्मदर्ता नागरिकता नि छैन मेरो, आमा बाबु पनि छैन। अनि त्यही कारण र अब घरमा भयो भने मासिन्छ। मैले अब ब्याङ्क आफ्नो उस भयो भने ब्याङ्क स्याङ्कमा राखौँला दुई पैसा छोराको लागि भन्ने यो सोचेर यही भनेको। अब नागरिकताहरू मेरो आमा बाबा पनि छैन। अब बाबाहरू अब आमा भन्नेको यहीँ छन्। अनि बाबा बित्नु भएको 8 वर्षमा मेरो। अनि यो मेरो बनेन भने त बच्चाको पनि बन्दैन। अहिले बच्चाको स्कुलमा नि जन्मदर्ता माग्छ होइन, त्यही कारणले मेरो छैन। त्यही कारणले मैले यहाँ अब मेरो यसो बनोस् भन्ने चाहन्छु। यही हो।
मनिषा मात्रै होइन, सानै उमेरमा विवाह गरेर आमा बन्नेको सूचीमा पर्नुहुन्छ बुटवल 11 की जमुना सुनार। घरको आर्थिक अवस्था कमजोर भएका कारण 14 वर्षको उमेरमा विवाह गरेको सुनार बताउनुहुन्छ।
मेरो श्रीमानले अर्को बिहे गर्नुभएको हो। मेरो छोरा 2 वर्षको हुँदाखेरि अर्को बिहे गर्नुभएको। अहिले मेरो छोरा 4 वर्षको भयो। मैले लेबर काम गरेर मेरो छोरालाई हुर्काइरहेको छु। नै अहिले म एक्लै बसेको छु, छुट्टै रुम लिएर बसेको छु। रुममा आमा बासँग बस्दैन। लेबर काम गर्छु, दिनको 500 हुन्छ। कहिले हुन्छ, अब कहिले हुन्छ कहिले हुँदैन, यताउति अब अगाडि पछाडि हेर्ने पनि कोही छैन, आफैले गर्नुपर्छ। सबै चिज आफूले गर्नु पर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। अब एक्लो यता एक्लो उसले गर्दा धेरै गाह्रो हुँदो रहेछ भनेर विदेशतिर जानु पर्यो भनेर मेरो बुढाको नागरिकता थिएन। अनि बुढाको नागरिकता नहुँदाखेरि बाबुआमाको उसबाट बिहा नभएको भनेर नागरिकता बनाएको। अब मेरो छोराको जन्म दर्तालाई गाह्रो हुन्छ, कसरी बनाउने होला, के गरेर बनाउने होला भन्ने उस भयो।
बुटवल 11 मजुवा दुर्गानगरकी गरिमा सारूले पनि 14 वर्षमै विवाह गर्नुभयो। सानैमा आमा बितेको कारण बिहे गर्नु परेको सारूले बताउनुभयो।
14 वर्ष हुँदा बिहा गरेको, अहिले 18 वर्षको नानी भइन्। अहिले 6 महिनाको हो नानी। उमेरमा बिहा गर्नुहुन्न रहेछ, बल्ल थाहा पाएँ। सानो उमेरमा बिहा गर्नाले धेरै समस्या हुने रहेछ। लभ परेको अनि घरमा सानो सानोतिनो बिहा गरेको। नागरिकताहरू छैन, जन्मदर्ता नागरिकता बनाइदिन्छु भन्नुहुन्छ बुढाले, बनाइदिनु हुन्न। जम्ला बिहा बनाउन भन्नुहुन्छ, झुलाउँदै राख्नु हो।
बुटवल उपमहानगरभित्र सानै उमेरमा विवाह भएका किशोरीहरू भेटिएपछि सरकारी निकायका अधिकारीहरू समेत लज्जित भएको बताउँछन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सामाजिक विकास महाशाखा प्रमुख शारदा बस्यालले प्रदेशकै मुकाम बुटवलमा यस्तो समस्या देखिनु गम्भीर भएको बताउनुहुन्छ।
हामीले दूर दराजमा हेर्दा के होला, अन्य सहरी क्षेत्रका स्लम एरियामा के होला र अन्य हाम्रा चाहिँ जुन श्रमिकहरू जसले चाहिँ मौसमी कामदारको रूपमा काम गरिराख्नु भएको छ, जस्तै इँटाको कुरा काम भट्टामाका नजिकका सेरोफेरोमा, गिट्टी बालुवामा काम गर्ने परिवारका सेरोफेरोमा र अन्य जोखिमपूर्ण अरू खालका काम श्रम गर्ने श्रमिकहरूको अवस्था अरूको पनि कस्तो होला। यो चाहिँ वास्तवमा सरकारले बनाएका कानुनको सही रूपमा कार्यान्वयन भएनन् भनेर हामी बोल्छौँ। त्यो सही रूपमा कार्यान्वयन नगर्ने पनि हामी नै हौँ र त्यो सही रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ अलिकति कमिटमेन्ट भनेको यो हुने रहेछ। यो कस्तो रहेछ भने जुन सेक्टरमा मान्छे गएको छ त्यो सेक्टरको बारेमा आफूलाई केही जानकारी भएको छ र त्यसले सेक्टर चेन्ज गरेर अन्यत्र गयो भने फेरि त्यो हिजोको इस्यु छोडिदिने। त्यो सामाजिक अभियन्ता मलाई यसभन्दा पहिला चाहिँ हाम्रो मन्त्री हुनुहुन्थ्यो माननीय मन्त्री सुदर्शन बराल।
सेतो गुराँस बाल विकास सेवा रूपन्देहीका परियोजना संयोजक अर्जुन कुमार तामाङले बुटवल उपमहानगरपालिकामा 3वटा वडा 6, 11 र 17मा 2020-21मा गरिएको सर्वेक्षणमा 256 किशोरी विद्यालय बाहिर रहेका छन्। तीमध्ये अधिकांशको विवाह भएको छ।
जसमध्ये श्रममा 9 जना, जोखिममा 57 जना र बालविवाहमा 190 जना रहेको तामाङले जानकारी दिनुभयो। बुटवल जस्तो शिक्षित शहरमा किशोर अवस्थामै आमा हुँदा स्वास्थ्य, शिक्षा र जीवन सञ्चालनमा परेको असहजताबारे तीन तहका सरकार सजग हुन जरुरी छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।